Time check.
अहिले साँझको 6 बजेको छ।
जिल्ला प्रशासनद्वारा मास्क बिना नहिँड्न भन्दै सूचना जारी।
यसलाई कार्यान्वयन गर्नलाई त तपाईँको चाहिँ अब ठाउँ ठाउँमा जहाँ हाम्रो चाहिँ सुरक्षा निकाय खटिएको छ त्यो सुरक्षा निकायले त्यसलाई अनुगमन गर्छ। सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा खटिएका कर्मचारीहरूले त्यो खालको व्यवस्थापन गर्छन् होइन। अनि विभिन्न ठाउँहरू जहाँ चाहिँ तपाईँको चाहिँ उद्योग प्रतिष्ठानहरू छन् त्यहाँ ती उद्योग प्रतिष्ठानहरूले कार्यान्वयन गर्ने व्यवस्था मिलाउन पर्यो। त्यो त सबैको दायित्व हो नि।
आज थप 204 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 16,000 नाग्यो। प्रदेश 1मा प्रहरी विधेयक सम्बन्धी प्रस्ताव पारित, प्रहरीको मनोबल उच्च बनाउन यो ऐनले सक्दो सहयोग गर्ने। र धरानमा डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बेच्ने एक मेडिकल सञ्चालकसहित 5 पक्राउ।
कोरोना विरुद्ध लड्न सबैको साझेदारी, स्वास्थ्य समाज निर्माण हाम्रो जिम्मेवारी।
ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानद्वारा जनहितमा जारी।
साँझ 6 बजेको विजयपुर खबरमा पारस नमस्कार। साँझ 6 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्र वेबसाइट मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। हिजो गृह मन्त्रालयले कोरोना भाइरसको संक्रमणको उच्च जोखिमलाई मध्यनजर गरी देशैभर मास्क अनिवार्य गरेकोमा सुनसरी जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि मास्क अनिवार्य भन्दै सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले आज एक सूचना जारी गरी असार 22 गतेको गृह मन्त्रालयको पत्र अनुसार कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र प्रतिकारका लागि नेपाल सरकारबाट जारी गरिएको लकडाउन सहजीकरणका लागि संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी जनस्वास्थ्य र सुरक्षा मापदण्ड कडाइपूर्वक पालना गर्न गराउन भन्दै सूचनाको कार्यान्वयन नगर्नेलाई संक्रमण रोग ऐन 2020 बमोजिम कडा कारवाही गर्ने सूचनामा उल्लेख गरेको छ। यही क्रममा सहकर्मी भैरव आङ्लाले सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेललाई सूचनाको कार्यान्वयन अब सुनसरीमा कसरी हुन्छ त भनेर सोध्नु भएको छ।
यो सूचनामा नयाँ कुरा केही छैन। हिजै चाहिँ स्वास्थ्य मन्त्रालयले जुन चाहिँ त्यो प्रोटोकल, स्वास्थ्यको प्रोटोकल थियो, त्यो प्रोटोकललाई कार्यान्वयन गर्ने कुराहरूमा मात्रै यसले चाहिँ जोड गरेको छ।
अब जस्तै यो मास्क अनिवार्यको कुरा भइरहेछ, अब यसलाई कार्यान्वयन गर्न चाहिँ कसरी के गर्नुहुन्छ जिल्ला प्रशासनबाट?
भन्नु त। अनि यसलाई कार्यान्वयन गर्नलाई त तपाईँको चाहिँ अब ठाउँ ठाउँमा जहाँ हाम्रो चाहिँ सुरक्षा निकाय खटिएको छ त्यो सुरक्षा निकायले त्यसलाई अनुगमन गर्छ। सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा खटिएका कर्मचारीहरूले त्यो खालको व्यवस्थापन गर्छन् होइन। अनि विभिन्न ठाउँहरू जहाँ चाहिँ तपाईँको चाहिँ उद्योग प्रतिष्ठानहरू छन् त्यहाँ ती उद्योग प्रतिष्ठानहरूले कार्यान्वयन गर्ने व्यवस्था मिलाउन पर्यो। त्यो त सबैको दायित्व हो नि।
अब यो अनुगमन चाहिँ गर्ने,
यो अनुगमन सबैले गर्ने, तपाईँले गर्ने, मैले गर्ने, तपाईँको चाहिँ स्थानीय तहले गर्ने, सबैले आफ्नो ठाउँबाट अनुगमन गर्ने, सहयोग गर्ने हो। र यो अरूका लागि होइन, यो आफ्नो लागि गर्ने भएको हुनाले यो कसले गर्ने भन्ने कुरा भएन, तपाईँ हामी सबैले गर्ने हो यो।
जस्तै यसभन्दा अगाडि पनि एउटा जोर बिजोर प्रणालीको कुरा यातायातमा लागू गर्ने कुरा भयो, यो पनि कार्यान्वयन भएन। अब यो कार्यान्वयन होला?
अब यो तपाईँले यसरी बुझ्नुपर्छ, यो जोर बिजोर प्रणाली भनेको तपाईँको काठमाडौँ, विशेष गरेर त्यो काठमाडौँ उपत्यकालाई फोकस गरेर भनिएको कुरा हो यो। किन भन्दा त्यहाँ सवारीका साधनहरू अत्याधिक सवारीका साधनहरू छन्। ती सवारीका साधनहरू, सबै सवारीका साधनहरूलाई प्रत्येक दिन गुड्न दियो भने ट्राफिक व्यवस्थापनदेखिबाट लिएर सङ्क्रमणको जोखिम पनि बढी हुन सक्छ भन्ने हिसाबले त्यो काठमाडौँलाई फोकस गरेर जोर बिजोर प्रणाली लागू भएको हो। सङ्घीय सरकारबाट भइसकेको निर्णय भएको हुनाले हामीले पनि यहाँ जोर बिजोर प्रणाली लागू गर्ने भन्यौँ, तर त्यो त्यति धेरै ठुलो सङ्ख्यामा, उल्लेखनीय सङ्ख्यामा सवारी साधन नभएका कारणले त्यो नियमन गर्ने कुराहरूमा अब कहीँ कहीँ कमजोरी रहेको कुरा हो, त्यो यथार्थ त्यो हो होइन। त्यो कार्यान्वयन भयो कि भएन भन्ने कुरा भन्दा पनि त्यो कसरी आएको थियो, त्यो व्यवस्था कसरी राखिएको थियो भन्ने कुरा प्रमुख कुरा हो क्या।
अन्तिममा जाँदा जाँदै सिडिओ साहब, जस्तै रेडियो सुनिरहने श्रोताहरूलाई अब जुन एउटा सावधानी स्वास्थ्य सतर्कताको लागि चाहिँ एउटा अत्यन्त जरुरी सूचना जिल्ला प्रशासन कार्यालयले जारी गरेको छ, गृह मन्त्रालयले पनि त्यही खालको सूचना जारी गरेको छ, रेडियो सुनिरहने आम श्रोताहरूलाई सुनसरीको सिडिओ भएको हिसाबमा के भन्नुहुन्छ?
होइन, हामीले पटक पटक आम जिल्लावासीहरूलाई अनुरोध गरिरहेको, आग्रह गरिरहेको कुरा अत्यावश्यक काममा बाहेक चाहिँ अन्यत्र ननिस्कने, बाहिर ननिस्कने, भिडभाड हुने ठाउँहरूमा सम्भव भएसम्म नजाने, विशेष खालका सभा सम्मेलन नगरी नहुने खालका धार्मिक चाहिँ कार्यक्रमहरूमा पनि अत्यन्त न्यूनतम सङ्ख्यामा व्यक्तिहरूको उपस्थित रहने खालका व्यवस्थाहरू मिलाउने, सोसल डिस्टेन्स कायम गर्ने, पटक पटक साबुन पानीले हात धुने, मास्क चाहिँ अनिवार्य लगाउने जुन कुराहरू हामीले विगतदेखिबाट जति बेला हामी चाहिँ यो कोरोना भाइरसको चाहिँ शुभारम्भ भयो त्यो बेलादेखिबाट यी कुराहरू सोसल मिडियाहरूमा, तपाईँको सार्वजनिक सञ्चारका माध्यमहरूमा, हाम्रा चाहिँ विभिन्न सङ्घ संस्थाहरूका माइकिङहरूमा, सचेतनात्मक कार्यक्रमहरूमा आइरहेका कुराहरू हुन्। यसलाई चाहिँ अहिले अब पेसा व्यवसाय धेरै कुराहरूमा खुकुलो भएको अवस्थामा मान्छेहरूको भिडभाडका कारणले सङ्क्रमण बढ्न सक्ने खालको चाहिँ जोखिमलाई चाहिँ आकलन गरेका कारणले यो कुरालाई कार्यान्वयन गर्ने कुरामा सहजीकरण गर्न, सहयोग पुर्याउनलाई, सजग रहनका लागि गरिएको आह्वान हो। यो आह्वानलाई यहाँहरूले सबैले यसलाई सकारात्मक रूपले लिएर सहजीकरण गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ र म यसका लागि आग्रह पनि गर्दछु।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16,168 पुगेको छ। पछिल्लो 24 घण्टामा 204 जना नयाँ संक्रमित थपेसँगै जम्मा संक्रमित 16,168 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा 28 जना नयाँ संक्रमित थपेका छन्। पछिल्लो 24 घण्टामा 688 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 7,499 पुगेको मन्त्रालयले जनाएको छ। हाल 77 मध्ये तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला गरी 4 जिल्लामा कुनै पनि कोरोना संक्रमित नभएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6,133 जनाको PCR परीक्षण भएको छ। हालसम्म 2,61,861वटा PCR परीक्षण भएका छन्। हाल 25,727 जना क्वारेन्टाइनमा बसेका छन्। त्यस्तै 8,636 जना आइसोलेसनमा रहेका छन्। त्यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले नेपालका कोरोना संक्रमित मध्ये 99%मा कुनै पनि कोरोनाका लक्षण नदेखिएको बताउनुभयो। उहाँले 97% संक्रमित आयातित भएको पनि बताउनु भएको छ। प्रदेश प्रहरीका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले आज पारित भएको छ। प्रदेश नम्बर 1 को प्रदेशसभा नियमावली 2074 को नियम 93 बमोजिम आन्तरिक मामला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले सो प्रस्ताव पेश गर्नुभएको थियो। प्रदेशसभा नियमावली 2074 को नियम 92 बमोजिम आन्तरिक मामला तथा कानुन मन्त्री कार्कीले सो विधेयकलाई प्रस्ताव स्वरूप सदनमा पेश गर्दै यो विधेयकले प्रदेशमा शान्ति सुरक्षा, अमन चयन र अपराध अनुसन्धानमा मद्दत पुग्ने बताउनु भएको छ। उहाँले नेपाल प्रहरी ऐन 2012 को निर्देशिका अनुसार बन्न लागेको ऐन संविधानले व्यवस्था गरे अनुसार हुने जानकारी दिनुभएको छ। उहाँले सङ्घीय प्रहरी समायोजन अन्तर्गत अब यस प्रदेशमा 11,000 नेपाल प्रहरी हुने भन्दै सरकारको औपचारिक प्रतिनिधिका रूपमा रहेको प्रहरी सक्षम हुने र सेवा पनि व्यवस्थित हुनेमा जोड दिनुभएको छ। प्रहरीको मनोबल उच्च बनाउन यो ऐनले भरपूर मद्दत गर्ने भन्दै मन्त्री कार्कीले प्रहरीको वृद्धि विकास सरुवा बढाउनमा ध्यान दिएको प्रश्न पार्नुभएको छ। सो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले प्रदेशले आफै प्रहरी भर्ना गर्ने ऐन ल्याउन, सुगममा प्रहरी थुप्रिने र विकटमा कम हुने समस्यालाई समाधान गर्न र प्रदेश प्रहरी परीक्षण प्रतिष्ठानको स्थापना गर्न माग गरेका छन्। ऐनले सङ्घीयता कार्यान्वयनमा पनि मद्दत गर्ने उनीहरूको भनाइ छ। छलफलमा सभासदहरू केदार कार्की, विमल कार्की, बुद्धिकुमार राजभण्डारी र राजकुमार ओझाले भाग लिएका थिए। यसैबीच प्रदेशसभा नियमावली 2074 को नियम 93 बमोजिम प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसेतले उद्योगले मजदुरलाई प्रदान गर्ने सहुलियत वा राहत विधेयक प्रश्न गरेको बताउनु भएको छ। उहाँले उद्योग स्वीकृति दिने वा नदिने 90 दिनको समय अवधिलाई घटाएर 60 दिन बनाएको जानकारी दिँदै महिला उद्यमीलाई करमा 35% छुटको व्यवस्था गरेको बताउनुभयो। उहाँले लघु उद्योगलाई सङ्घीय सरकारले 100% करमा छुटको व्यवस्था अनुसार नै हुने भन्दै रासायनिक र प्राङ्गारिक मलको विषयमा विशेष आर्थिक क्षेत्रमा भएको व्यवस्था बमोजिम नै कुरा उल्लेख गर्नुभएको छ। प्रदेशसभाको अर्को बैठक भोलि 12 बजे बस्ने बताइएको छ। डाक्टरको प्रेस्क्रिप्सन सिफारिस पुर्जी बिना औषधि बिक्री गर्ने धरानको भानुचोक स्थित एक मेडिकल हलका सञ्चालकसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुमन मेडिकल हलमा सञ्चालक 53 वर्षीय विनय कुमार गुरुङ रहेका छन् भने मेडिकल पसलमा औषधि खरिद गर्ने धरान 10 का 20 वर्षीय समेक श्रेष्ठ, धरान 15 का 22 वर्षीय सहबाज सिद्दिकी, 29 वर्षीय अमिर नेपाली र 22 वर्षीय अर्जुन बराइली रहेका छन्। उनीहरूको साथबाट डाक्टरको प्रेस्क्रिप्सन नभएको औषधिहरू डेकोलिक, प्रेग स्टार एम र अपाबलिन बरामद भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। डीएसपी ज्ञानेन्द्र बस्नेतका अनुसार मेडिकल हलबाट डाक्टरको सिफारिस बिना औषधि बिक्री भइरहेको भन्ने सूचनाको आधारमा निरन्तर निगरानी गर्दा पुष्टि भएपछि पक्राउ गरेको हो। डाक्टरको प्रेस्क्रिप्सन बिना नै निरन्तर बिक्री भइरहेको पाइयो। युवाहरूले 2-3 वटा औषधिलाई मिसाएर नसाको रूपमा प्रयोग गर्ने गरेको रहेछ, डीएसपी बस्नेतले भन्नुभयो। युवाहरूको साथबाट बरामद भएको औषधि मेडिकल हलबाट पनि बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई बरामद भएको औषधिसहित थप अनुसन्धान र कारबाहीको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाइएको प्रहरीले जनाएको छ। साँझ 6 बजेको विजयपुर खबरमा अब एकैछिन व्यापारिक विश्राम।
नेपाल क्षयरोग निवारण संस्थाद्वारा जनहितमा जारी।
छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब फेरि खबरका सिलसिला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले केन्द्रीय महाधिवेशनको मिति 2077 फागुन 7 नै रहने गरी तल्लो तहको अधिवेशनको कार्यतालिका परिमार्जन गरेर तालिका सार्वजनिक गरेको हो। गत असार 14 को पदाधिकारी बैठकले तयार पारेको अधिवेशनको कार्यतालिका संशोधन प्रस्तावलाई हिजोको बैठकले अनुमोदन गरेसँगै नयाँ मिति तय भएको हो। बैठकले 2077 फागुन 7, 8, 9 र 10 गते पूर्व निर्धारित 14 महाधिवेशन गर्ने निर्णय गरेको छ। नयाँ क्रियाशील सदस्यता वितरणको सम्बन्धमा छानबिन उजुरी समितिमा उजुरी र नवीकरणको विषयमा उजुरी असोज 15 गतेसम्म दिन सकिने काङ्ग्रेसले जनाएको छ। सदस्यताको नामावलीको अन्तिम सूची तयार गरी छानबिन समितिले मङ्सिर 25 भित्र पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय काङ्ग्रेसले गरेको छ। सभापति देउवाले सदस्यताको नामावली प्रमाणित मङ्सिर मसान्तभित्र गरिसक्नुपर्ने बताउनु भएको छ। देउवाले अन्तिम नामावली निर्वाचन समितिलाई बुझाउने अवधि मङ्सिर मसान्त तोक्नु भएको छ। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई कारवाही गरेको छ। आज बसेको पार्टीको बैठकले उहाँलाई सांसद र पार्टीको साधारण सदस्यबाट निष्कासित गरेको पार्टी प्रचार विभागका उपप्रमुख विश्वदीप पाण्डेले जानकारी दिनुभएको छ। नक्साका लागि हुन लागेको संविधान संशोधन विधेयक फिर्ताका लागि संसद सचिवालयमा सांसद गिरीले प्रस्ताव दर्ता गरेपछि उहाँलाई असार 8 गते बसेको पदाधिकारीको बैठकले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआएको कारण उहाँलाई कारवाही गरेको पार्टीले जनाएको छ। नयाँ नक्सा अनुसार निशान छाप परिमार्जनका लागि सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। सो विधेयक फिर्ता लिनका लागि सांसद गिरीले जेठ 28 गते संसद सचिवालयमा प्रस्ताव दर्ता गराउनु भएको थियो। सरकारले प्रस्तुत गरेको संशोधन विधेयकमा स्रोत र प्रमाण नखुलाएकोले विधेयकको दफा 2 हटाउनुपर्ने माग उहाँले गर्नुभएको थियो। सो प्रस्ताव दर्ता गराएपछि उहाँको निकै आलोचना भएको थियो। आलोचना भएपछि सांसद गिरीलाई समाजवादी पार्टी संसदीय दलबाट सो विधेयक फिर्ता लिनका लागि उहाँलाई निर्देशन दिएको थियो। फिर्ता नलिए कारबाही गर्न बाध्य हुने कुरा पनि सोही पत्रमा उल्लेख थियो। तर गिरीले सो विधेयक फिर्ता लिन नमानेपछि उहाँलाई स्पष्टीकरण सोधिएको थियो। सो स्पष्टीकरणको जवाब उहाँले असार 18 गते पार्टीमा बुझाउनु भएको थियो। उहाँले स्पष्टीकरण दिनुभन्दा पनि पार्टीलाई नै प्रश्न गर्नुभएको थियो। उहाँले गरेको प्रश्नको जवाब पार्टीले दिएपछि मात्र उहाँले पार्टीलाई आफ्नो स्पष्टीकरण दिने भनी पत्रमा उल्लेख गर्नुभएको थियो। उहाँले नक्साबारे संविधान संशोधनका लागि भएको मतदानमा पार्टीका सांसद डाक्टर सूर्यनारायण यादव पनि अनुपस्थित रहनुभएको थियो। तर उहाँलाई किन स्पष्टीकरण नसोधेको भनी गिरीले पार्टीलाई प्रश्न गर्नुभएको थियो। संसद सचिवालयमा दर्ता गराएको प्रस्ताव फिर्ता लिनका लागि समाजवादी संसदीय दलका प्रमुख सचेतक उमाशङ्कर अर्गरियाले सांसद गिरीलाई पत्र पठाउनु भएको थियो। त्यो पनि वैधानिक नरहेको सरिता गिरीले आफ्नो पत्रमा दावी गरेको स्रोतले जनाएको छ। पत्र लेख्नुभन्दा पनि संसदमा छलफल हुनुपर्छ, दलमा कुनै निर्णय नै नगरिकन के कति कुन आधारमा पत्र पठाएको भनी प्रश्न गरेको पार्टीको स्रोतले जनाएको छ। त्यस्तै आफूलाई स्पष्टीकरण सोधेको पार्टीको निर्णय नै वैधानिक नरहेको उहाँले दावी गर्नुभएको थियो। कुनै पनि सांसदलाई कारवाही गर्दा संसदीय दलमा निर्णय हुनुपर्छ। संसदीय दलमा निर्णय भएपछि त्यसका जानकारी अनुशासन समिति मार्फत पार्टीलाई जानकारी गर्नुपर्छ। तर त्यस्तो कुनै निर्णय नगरी पार्टीबाट सिधै स्पष्टीकरण सोध्न नमिल्ने सांसद गिरीले पत्रमा दावी गर्नुभएको थियो। पार्टी स्रोतका अनुसार सांसद गिरीले पार्टीको कुन निकायबाट निर्णय गरी आफूलाई स्पष्टीकरण सोधेको पनि पत्र मार्फत प्रश्न गर्नुभएको थियो। त्यस्तै स्पष्टीकरण सोध्ने बारे तत्काल समाजवादी पार्टीका महासचिव राम साय यादवको नेतृत्वमा गठन भएको एक समिति पनि वैधानिक रहेको उहाँले आफ्नो पत्रमा उल्लेख गर्नुभएको थियो। पार्टीको कुन विधान अनुसार त्यस्तो समिति गठन गरेको पनि पार्टीले उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले आफ्नो प्रश्नको जवाफ आएपछि मात्र अर्को पत्र लेखी जवाफ दिने पत्रमा उल्लेख गरेको स्रोतले जनाएको छ। संसदमा आफूले आफ्नो स्वतन्त्रता अनुसार बोलेको, संसद सचिवालयमा पनि आफ्नो व्यक्तिगत स्वतन्त्रताका आधारमा प्रस्ताव दर्ता गराएको, किनभने विधेयकको बारेमा संसद दलमा त्यस प्रकारको कुनै निर्णय नभएको दावी पनि पार्टी समक्ष गर्नुभएको थियो। निर्णय गरेर सांसदलाई कुनै प्रकारको सर्कुलर नपठाएको कारण आफूले आफ्नो सुझबुझका आधारमा प्रस्ताव दर्ता गराएको कुरा पत्रमा उल्लेख गरेको पार्टी स्रोतले जनाएको छ। मेची महाकाली विद्युतीय रेलमार्गका प्रभावितहरूले लकडाउनको समयमा जग्गा अधिग्रहणको 35 दिने सूचना जारी गरेको प्रति आपत्ति जनाएका छन्। सरकारले 24 जेठमा सार्वजनिक सूचना जारी गर्दै काकडभिट्टा इनरुवा खण्ड निर्माणका लागि जग्गा अधिग्रहण गर्ने तयारी गरेको थियो। तर लकडाउनले सार्वजनिक यातायात पनि बन्द रहेको बेला सूचना जारी गरिनु विधि सम्मत नभएको बताउँदै प्रभावितहरूले आपत्ति जनाएका हुन्। प्रभावितहरूको तर्फबाट प्रभावित समन्वय समितिका संयोजक डाक्टर लक्ष्मीप्रसाद मैनाली र सचिव रञ्जित प्रसाई नेतृत्वको टोलीले झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा र जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पौडेल मार्फत सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। हालका पालिका उल्लेख नगरी तत्कालीन गाविसका केही वडा तथा पुराना र कतै नयाँ किता नम्बरसहित जग्गाको क्षेत्रफल वर्गमिटरमा नभई साविक अवस्थाका उल्लेख भएको छ। पत्रमा भनेको छ, हाल जारी सूचना अनुसार रेल प्रभावित क्षेत्रको किता नम्बरहरू स्पष्ट नखोलेको, किता नम्बर नमिलेको, जग्गा क्षेत्रफल स्पष्ट नभएको, सार्वजनिक गरिएको किता र हाल भोगचलनमा रहेको किता नम्बर र क्षेत्रफल मेल नखाएको हुँदा प्रभावितमा गहिरो अन्यलता छाएको छ। बन्दाबन्दीका कारण पनि सूचना प्रभावितसम्म पुग्न नसकेको भनिएको छ। साथै रेलवे प्रभावित क्षेत्रमा रेलवे ट्र्याकले दायाँ बायाँ लिने क्षेत्र, टर्मिनल स्टेसन आदिले ओगट्ने क्षेत्रको आधिकारिक नक्सा उपलब्ध नभएकोले सर्वप्रथम ओगट्ने क्षेत्रको डिमर्केसन सहितको नक्सा जारी गरी प्रभावितलाई आश्वस्त पार्नु पनि भनेको छ। खोटाङमा गाडीबाट झार्ने क्रममा मार्बलले किचेर गम्भीर घाइते बनेका दुई कामदारलाई हेलिकप्टर मार्फत उद्धार गरेको छ। जिल्ला प्रशासन कार्यालय खोटाङमा बिछ्याउन गाडीमा ल्याएको मार्बल झार्ने क्रममा सोही मार्बलले खिचेर गम्भीर घाइते बनेका दिक्तेल रूपाकोट मजगढी नगरपालिका 1 का 30 वर्षीय भुवन आचार्य र ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिका 5 मामखाका 24 वर्षीय कृष्ण कार्कीलाई हेलिकप्टरबाट उद्धार गरेको हो। ना 5 ख 9569 नम्बरको एलपी ट्रकमा तराईबाट ल्याइएको मार्बल दिक्तेल बजार स्थित कुमारी चलचित्र भवन नजिकै झार्ने क्रममा सोही मार्बलले किच्दा आचार्यको दाहिने हात र खुट्टा भाँचिनुका साथै शरीरको विभिन्न ठाउँमा गहिरो चोट लागेको जनाएको छ। सोही घटनाका अर्का घाइते कार्कीको दाहिने खुट्टाको घुँडामाथिको भाग भाँचिनुका साथै शरीरमा समेत चोट लागेको स्वास्थ्यकर्मीले बताएका छन्। घाइते मध्ये आचार्यको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमोरियाले जानकारी दिनुभएको छ। र मोरङको पथरी शनिश्चरी नगरपालिका 9बाट चोरी भएको मोटरसाइकलसहित 3 जना मानिस पक्राउ परेका छन्। पक्राउ पर्नेमा पथरी शनिश्चरी नगरपालिका 10 का 20 वर्षीय निमा तामाङ, बेलबारी नगरपालिका 2 का 20 वर्षीय प्रीतिमान भण्डारी र 22 वर्षीय अभिषेक कटेल रहेका छन्। उनीहरूलाई चोरी भएको मोटरसाइकलसहित प्रहरीले पक्राउ गर्न सफल भएको हो। पथरी शनिश्चरी नगरपालिका 2 का आतेजुङ राईको 34 प 6004 नम्बरको मोटरसाइकल गैराती करिब 2 बजे घरबाट नै हराएको थियो। मोटरसाइकल हराएपछि उनले प्रहरीमा उजुरी गरेका थिए। मोटरसाइकल हराएको उजुरी परेपछि खोजतलासमा खटिएको प्रहरीको टोलीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये निमा तामाङले केही समय अगाडि पथरी बजारका केही पसलहरूबाट जिन्सी सामानहरू समेत चोरी गरेको खुलेको छ भने थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। साँझ 6 बजेको विजयपुर खबरको अन्त्यमा खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। जिल्ला प्रशासनद्वारा मास्क बिना नहिँड्न भन्दै सूचना जारी। आज थप 204 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 16,000 नाग्यो।
प्रदेश 1 मा प्रहरी विधेयक सम्बन्धी प्रस्ताव पारित। प्रहरीको मनोबल उच्च बनाउन यो ऐनले सक्दो सहयोग गर्ने। र धरानमा डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बेच्ने एक मेडिकल सञ्चालक सहित 5 पक्राउ। हस्त, साँझ 6 बजेको विजयपुर खबर सकिन्छ। म पारस राई बिदा हुन्छु। नमस्कार।